थोरै दिमाग लाउने हो। सिर्फ मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा भोट लाउँदा यो देशको मालिक भइने रहेछ र हाम्रो भावी सन्ततिलाई यो देशको मालिक जस्तै बनाउन सकिने रहेछ। तीभन्दा अन्य 105वटा पार्टी विभिन्न चुनाव चिन्हमा भोट लगाइयो भने शासित भइने रहेछ, शासक उहाँहरू मात्रै भइरहने रहेछ, आर्य नस्लकोहरू। र चुनाव चिन्ह कुखुराको भालेमा लगाइयो भने हामी शासक भइने रहेछ, यो देशको मालिक भइने रहेछ, हाम्रो मानव अस्तित्व सहितको हक अधिकार सुनिश्चित हुने रहेछ भन्ने कुरा चाहिँ यति बुझ्नु त धेरै टाइमै लाग्दैन। प्रशिक्षण ठुल्ठुलो लामो लामो त्यति साह्रो दिइराख्नुपर्ने स्थिति पनि देख्दिनँ। थोरै दिमाग लाउने हो, सकियो, यति मात्रै बुझ्ने हो। अनि खोइ हाम्रो हक अधिकार भन्दै ढुङ्गा हानेर मुढा हानेर कहाँ हुन्छ हौ, हुँदै हुँदैन। त्यसैले पनि तपाईँ हामीले अब ध्यान दिएर त्यत्रो ढुङ्गा मुढा गर्दै खोला त्यो भेलबाडी आए जस्तो मान्छे भेला हुँदै तल गएर रोडतिर रोड चक्काजाम गर्ने, प्रशासनहरूलाई ढुङ्गा मुढा गर्ने आवश्यकै छैन नि। विशेष गरी हामी मङ्गोल मूलवासीहरूले चाहिँ मूलवासी कार्यक्रममा चाहिँ सहभागी हुँदै भव्य र सभ्य कार्यक्रम गर्दै राज्य सत्तालाई चुनौती दिँदै तपाईँ हामी चाहिँ सङ्गठित हुँदै यस्तो कार्यक्रमतिर चाहिँ सहभागी हुनु एकदमै आवश्यक छ। यो बङ्गलादेशको त्यो घटनाले पनि जनाइसकेको छ, जनता एक भयो भने संसारको कुनै शक्तिको केही पनि लाग्नेवाला छैन, जनता नै सब थोक हो। त्यसैले हामी पनि नेपालका बहुसङ्ख्यक 80% मङ्गोल मूलवासीहरू छौँ। अब धेरैभन्दा धेरै दिन दुई गुणा रात चार गुणा हुँदै अहिले हामीले कुरा बुझ्दै सङ्गठित हुँदै गएको अवस्था त छँदैछ, तर पनि अझै हाम्रै कतिपय नस्ल भएका हाम्रै दाजुभाइहरूले ती शासकहरूबाटै परिचालित भएर विभिन्न खालको कार्यक्रमहरू गरिरहेको अवस्था छ। अब उहाँहरूलाई पनि हामीले बिस्तारै बिस्तारै बहिष्कार गर्दै मङ्गोल तपाईँहरूले विश्व आदिवासी दिवस भनेर उहाँहरूले बोलाउनु भयो भने अब डाइरेक्ट उहाँहरूलाई प्रश्न गर्नुपर्ने दिन आएको छ, हामी के आदिवासी नै हो कि मूलवासी हो? मूलवासी हुनुमा गर्व मान्नुपर्छ कि आदिवासी हुनेमा गर्व मान्नुपर्छ भनेर उहाँहरूलाई यस्ता खालका प्रश्नहरू सोध्ने दिन आइसकेको छ, ढिलो भइसकेको छ। त्यसैले पनि अब तपाईँ हामी चाहिँ एक हुँदै हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल दर्शनलाई बुझ्दै आखिरीमा धेरै सजिलो छ। मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले मात्रै अन्तिम विकल्प रहेछ हाम्रो भनेर त्यति बुझ्नु मात्रै त हो, थोरै छ, धेरै टाउको दुखाइराख्नुपर्ने अवस्था परिस्थिति पनि छैन। थोरै दिमाग लाउने हो। सिर्फ मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेमा भोट लाउँदा यो देशको मालिक भइने रहेछ र हाम्रो भावी सन्ततिलाई यो देशको मालिक जस्तै बनाउन सकिने रहेछ। तीभन्दा अन्य 105वटा पार्टी विभिन्न चुनाव चिन्हमा भोट लगाइयो भने शासित भइने रहेछ, शासक उहाँहरू मात्रै भइरहने रहेछ, आर्य नस्लकोहरू। र चुनाव चिन्ह कुखुराको भालेमा लगाइयो भने हामी शासक भइने रहेछ, यो देशको मालिक भइने रहेछ, हाम्रो मानव अस्तित्व सहितको हक अधिकार सुनिश्चित हुने रहेछ भन्ने कुरा चाहिँ यति बुझ्नु त धेरै टाइमै लाग्दैन। प्रशिक्षण ठुल्ठुलो लामो लामो त्यति साह्रो दिइराख्नुपर्ने स्थिति पनि देख्दिनँ। थोरै दिमाग लाउने हो, सकियो, यति मात्रै बुझ्ने हो। यति बेला हामी इलाममा छौँ। अब हामीले के बुझ्नु पर्यो, इलामको विभिन्न ठाउँमा घुम्नुपर्ने हो भने हामीले यो विभिन्न ठाउँतिर वरपरको बाटोहरूलाई फलोअप गरेर जाने हो। हामी इलाममा घुम्नुपर्ने, तर हामी दक्षिण उँधो पछि गयो भने त इलाम त घुमाइ भएन, कहाँ गइयो? झापा पुग्यो तल। हौ त्यो भने जस्तै हाम्रो मानव अस्तित्व सहितको हक अधिकार पाउनका निमित्त मात्र एउटा बाटो छ, बाटो त्यो हो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले। भालेमा भोट नलाउने अनि ती शासकहरूकै पार्टीमा विभिन्न एबिसिडीमा लगाइदिने अनि खोइ हाम्रो हक अधिकार भन्दै ढुङ्गा हानेर मुढा हानेर कहाँ हुन्छ हौ, हुँदै हुँदैन। त्यसैले पनि तपाईँ हामीले अब ध्यान दिएर त्यत्रो ढुङ्गामुढा गर्दै खोला त्यो भेलबाडी आए जस्तो मान्छे भेला हुँदै तल गएर रोडतिर रोड चक्काजाम गर्ने, प्रशासनहरूलाई ढुङ्गामुढा गर्ने आवश्यकै छैन नि। सिर्फ 5 वर्षमा आउने चुनाव चिन्ह कुखुराको भालेमा यही मात्रै रहेछ हाम्रो अन्तिम विकल्प। विशेष गरी बहुसङ्ख्यक मङ्गोल मूलवासीहरूको निमित्त चाहिँ अब अन्तिम यही रहेछ। जति ढिलो गरियो उति दुःख पाइने रहेछ, शास्ति हुने रहेछ हामीलाई नै भनेर बुझ्दै बरु यत्रो शास्ति भोगिरहनुभन्दा छिटै सिधाइदिउँ न। शासकहरूको खेलहरू, त्यस्ता विभिन्न गठबन्धन, यो बन्धन ऊ बन्धन, यस्ता खालका नाटकहरू सिधाइदिउँ भनेर सम्झिने हो भने यो आउँदै गरेको चुनावमै सबैले लु खेला खतम गरिदिउँ भनेर चुनाव चिन्ह कुखुराको भालेमा भोट लगाइदिनु बित्तिकै त सकिगयो खेला, फिनिस, that's all भन्छ क्या, त्यति मात्रै हो। तर यति चाहिँ हामीले बुझ्नुपर्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनलाई काँधमा काँध साथमा साथ दिएर हिँड्दाखेरि पैसा चाहिँ चाराना आउँदैन है कतैबाट। तपाईँहरूलाई थाहै भएको होला, घरको काम जति धेरै गर्नुहोस् चाराना आउँदैन कहीँबाट। किन भन्दा त्यो तपाईँकै घरको काम हो क्या, आफ्नै काम हो, त्यसैले पैसा आउँदैन। तर तपाईँ अर्का घरमा गएर काम गरिदिनु भयो भने त्यहाँ रोजगार त्यो खेताला सघाउँदाखेरि पैसा दिन्छ क्या। भने जस्तै ती एबिसिडी पार्टी अन्य अन्य त्यो आर्य शासकहरूको पार्टीको पछि लाग्ने हो भने पैसाहरू त दिन्छ अलिअलि यताउता, तर त्यसले हाम्रो भावी सन्तति र हाम्रो हक अधिकार आउँदैन। त्यसैले पनि पैसा नआए पनि केही नआए पनि आफ्नै सङ्गठनमा काम गर्नुपर्दछ। अनि मात्रै हामी यो देशको मालिक भएर आफ्नो मानव अस्तित्वसहितको हक अधिकार सुनिश्चित गर्न सक्छौँ। त्यसैले पनि अब तपाईँ हामी जे जसरी हुन्छ जति सकेको आफ्नो ठाउँबाट प्रवासमा जति पनि हुनुहुन्छ विदेशतिर, उहाँहरूले पनि आफ्नो ठाउँबाट माध्यमबाट होइन, अहिले त इन्टरनेटको माध्यमहरू छ विभिन्न, अझ सजिलो प्रवासमा हुनेहरू उहाँहरूले त धेरैभन्दा धेरै टिकटकको माध्यमबाट मङ्गल दर्शन फैलाउने काम पनि अहिले भइरहेको छ तीव्र गतिमा। त्यो चाहिँ एकदमै राम्रो पाटो छ। नेपालमा त अब टिकटकहरू पनि धेरैभन्दा धेरै टिकटकमा मङ्गोलका कुराहरू दर्शनहरू कुरा भइरहन्थ्यो। लाइभमा बस्नेहरूको सङ्ख्या पनि 2K 3K 5K 5000 6000 को दरले भइरहेको अवस्थामा मलाई लाग्छ शासकहरूले त्यही हेरेरै पनि यो मङ्गोल मङ्गोल भन्दै टिकटकमा त 5-6 हजारको ग्रुपले बोल्दै मङ्गोल दर्शन बाँड्ने काम गरिरहेछ, बुझिरहेछ। यसरी बुझाउँदै गयो भने त छिट्टै हामीलाई धरापमा पार्छ भन्ने हेतुको साथ पनि हुनसक्छ षड्यन्त्र। त्यो भएर पनि टिकटक बन्द गरेको हुनुपर्छ नेपालमा होइन, विविध कुराहरू छ। तर विदेशतिर त अहिले पनि चलिरहेको अवस्था छ टिकटक। त्यही टिकटक माध्यमबाट पनि धेरैजनाले मङ्गल दर्शन बुझ्दै यति बेला चाहिँ जताततै प्रायः जसो गरेर विदेशबाट फर्केर आउनेहरू मोरङको, विशेष गरी मोरङभित्रका कतिपय साथीहरूसँग भेट हुन्छ। अनि मङ्गल दर्शनको कुरा गर्दा यो त म त मलेसियामा घरि कुन ठाउँमा बस्दाखेरि टिकटकबाट निकै बुझेको छु भन्नुहुन्छ, त्यो चाहिँ एकदम राम्रो पाटो हो। त्यसैले पनि प्रवासमा जति पनि हुनुहुन्छ तपाईँहरूले टिकटकको माध्यमबाट भए पनि सङ्गठनलाई चाहिँ मङ्गल दर्शन बाँड्ने काम गरिरहनु भएको छ। अझै त्यसलाई प्रभावकारी बनाएर यसरी नै अगाडि बढाइरहनुहोस्। हामी स्वदेशमा छौँ, स्वदेशमा टिकटक नचले पनि हामी विभिन्न माध्यमबाट घर दैलो कार्यक्रम भयो, प्रशिक्षण कार्यक्रम भयो, भेटघाट कार्यक्रम भयो, अन्तर्क्रिया कार्यक्रम भयो, विभिन्न कार्यक्रमबाट पनि हामी पनि यता हाम्रो मान्छेहरूलाई एक्टिभ गराउने, हाम्रो मान्छेहरूलाई चेतनशील बनाउने कार्यक्रम सकेको गरि नै रहेको अवस्था यहाँहरूलाई जानकारी गराउँदै अब हामीले चाहिँ हाम्रो मान्छेहरूलाई जति भेटियो, जति भलाकुसारी गरियो, अपडेट गरियो, उति नै हाम्रो मान्छेहरूले बुझ्ने भएकोले गर्दा पनि आफ्नो ठाउँबाट तपाईँ हामीले सङ्गठनको निमित्त चाहिँ आफूले सकेको समयलाई निकालेर तपाईँ हामीले चाहिँ हाम्रो मान्छेहरूलाई चेतना दिने काम चाहिँ रोक्नु हुँदैन। अब यति बेला त धेरै नै माहौल अर्कै भइसकेको अवस्था छ हाम्रो। त्यही भएर पनि अहिले शासकहरूलाई हामीलाई थाहा नभएको मात्रै हो, शासकहरूले अहिले 84 व्यञ्जन खाने सम्पत्ति छ शासकहरूसँग। त्यति मिठो मिठो खानेकुरा सब थोक सम्पत्ति शासकहरूसँग छ, जो चाहिँ राज्य सत्तामा हालिमुहाली गरिरहेकोहरू उहाँहरूसँग छ। तर 84 व्यञ्जन खाए पनि पचेको अवस्था छैन र निन्द्रा पनि लाग्दैन उहाँहरूलाई। तर हामी त भुटेको मकै खाएर, भटमास खाएर, उसिनेको आलुहरू खाएर सुत्यो भने पनि आनन्द हुन्छ। किनभने हामी यो देशको मालिक बन्न गइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन पाएर त्यो हुँदै एकठित हुँदै सङ्गठित हुँदै अगाडि बढिरहेको अवस्था छ। झन् हामीलाई त खुसी भइरहेको अवस्था छ। त्यसैले पनि शासकहरू हाम्रो यो सङ्गठन शक्तिमा जाँदै गरेको देखेर यति बेला निराशा छाइरहेको अवस्था छ। हामी चाहिँ एक हुनु आवश्यक छ भन्दै अब लाग्दैछौँ हामी। सम्पूर्णमा जय मङ्गोल। विशाल सर, जय मङ्गोल।
जय मङ्गोल।
जय मङ्गोल। ल लासिम सर, जय मङ्गोल। लासिम सर,
दिनसम्मको यात्रा हाम्रो।
सम्पूर्णमा जय मङ्गोल।